के गर्न लाग्नु भएको र हजुरले?
ए कुरा नगर, यहाँ चाहिँ नि स्पिकरमा अलिकति फल्ट भएछ, मुसाले खाइदिएछ तार। त्यसो भए चाहिँ यसलाई खोलेर अहिले बनाउन लागौँ। अब यो के फल्ट भएछ भनेर हेर्दैछु। सबै कुराहरू निकालिसकेँ। अब यो बन्ने हो कि होइन, बन्न त बन्छ,
जान्नुभयो त बनाउन?
बनाउनु त मैले बनाउँछु। ठ्याक्क अन पनि भइरहेछ। अलिकति यो तारमा गडबड भयो जस्तो छ, यो जस्तो छ। अब अन गर्नु पर्यो, अन पनि भयो। अब यहाँ चाहिँ नि चेक गर्नु पर्यो है, पावर आएको छ कि नै। चेक गरेको पावर पनि आएछ, पावर पनि सही छ, सबै थोक ठिक छ। अलिकति चाहिँ नि हाम्रा हनुमानजीहरू गणेशजीका पुजारीहरूले बिगारेछन्। अब यसलाई चाहिँ नि सेट गर्नु पर्यो। भाइ हो, यी भाँडाहरू बनाउन भन्दा व्रत अर्काइ बुढी फकाउन सजिलो, तर यी भाँडा बनाउने काम गर्न पर्दो रहेछ। मैले बिहानदेखि खोलेको, खोलेरै बसेको छु। अब यो पत्ता लाउन खोजिरहेको छु, पत्ता अझै लागेको छैन कहाँ के फल्ट भयो। तर एउटा फल्ट त पाएँ, तर त्यो लाइटको हो, त्यो नभए पनि चल्छ। तर अर्को चाहिँ नि फल्ट मैले अहिले अझै फेला पारेको छैन। दुवै स्पिकर पनि निकालेँ, दुइटै स्पिकर पनि निकालेँ, हेरेँ, सम्पूर्ण चिजहरू खोलेँ। अब यहाँ पनि तार ओके नै छ, सबै कुरा छ। ल अब यो पनि तयार भएछ जस्तो छ है। ल यी पुसपास पारेपछि त तयार हुनै पर्यो नि, होइन? त्यहाँबाट गाना चाहिँ नि भनान्न बजाउने, त्यहाँबाट चाहिँ बुढाबुढी नाच्ने, त्यही त हो नि। अब अहिले यो बेला बुढेसकालमा अरू के छ त नि। तपाईँहरूले पनि यस्तै स्पिकर ल्याउनु, रातिमा चाहिँ गाना बजाउने, बुढाबुढीहरू नाच्ने, रमाइलो गर्नुपर्छ है। ल गाइस, तपाईँहरूले चाहिँ यो हेरेर यो मैले बनाएँ कस्तो लाग्यो, लाइकहरू कमेन्ट सब्सक्राइब गर्नु होला है त। ल ओके, गुड बाई।